आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 27 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 27 मा चाहिँ explain the procedures of concept teaching with example भनेर रहेको छ। धारणा शिक्षणका प्रकृयाहरु उदाहरणसहित व्याख्या गर्नुहोस्। कन्सेप्ट टिचिङ कुनै पनि अमूर्त कुरालाई वा विषयलाई विद्यार्थीको मस्तिष्कमा सकारात्मक वा नकारात्मक छाप पार्ने गरी शिक्षण गर्नुलाई धारणा शिक्षण भनिन्छ। धारणा शिक्षणका प्रक्रियाहरू: उपयुक्त धारणाको छनौट गर्ने, शिक्षण नमुनाको छनौट गर्ने, धारणालाई परिभाषित गर्ने, धारणाको विश्लेषण गर्ने, उदाहरण र विपरीत उदाहरणको छनौट र क्रम मिलाउने, दृश्य सामग्रीको प्रयोग गर्ने, समय र स्थानको योजना मिलाउने। कक्षाको स्तर हेरी पाठ्यक्रमले तोकेको विषयवस्तुको आधारमा धारणाको छनौट गर्नुपर्दछ। शिक्षण गर्ने विषयवस्तु छनौट गरेपछि त्यस विषयवस्तुलाई उपयुक्त हुने खालको विधि वा नमुना छनौट गर्नुपर्दछ। शिक्षणको लागि जुन धारणा छनौट गरिएको छ त्यसलाई परिभाषित गर्नुपर्दछ। धारणा विश्लेषणमा छनौट गरिएको धारणा र त्यसको उदाहरण तथा विपरीत उदाहरण छनौट गर्नुपर्दछ। धारणा शिक्षणको लागि छनौट गरिएका उदाहरण र विपरीत उदाहरणलाई सरलदेखि जटिलताको क्रममा मिलाउनु पर्दछ। शिक्षण गर्दा धारणालाई स्पष्ट पार्नका लागि दृश्य सामग्री प्रयोग गर्दै जानुपर्दछ। कक्षा कोठामा विद्यार्थीहरूलाई कसरी राख्ने, शिक्षण गर्न कति समय लाग्ने हो त्यसको आधारमा समय र स्थानको योजना बनाउनु पर्दछ। यो चाहिँ यति नै रहेको छ। मैले चाहिँ यो प्रक्रियाको एउटा एउटा चाहिँ पोइन्ट चाहिँ मैले यसरी यहाँ नोट गरेको छु। पहिले चाहिँ यो पोइन्टलाई याद गर्नुहोस् र त्यसको एक एकवटा यहाँनिर यो पोइन्टहरू रहेका छन्, त्यो कुरा पनि तपाईँले चाहिँ नोट गर्नुहोला। र मैले यो कन्सेप्ट टिचिङमा चाहिँ एउटा मात्र मैले यहाँनिर यो पोइन्ट नोट गरेको छु। यो धारणा शिक्षण कन्सेप्ट टिचिङ भनेको के हो त्यो पनि अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने त्यो पनि तपाईँले चाहिँ मेन मेन पोइन्टहरू मात्र तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ, ताकि त्यो मेन पोइन्ट पढेर अरू तपाईँले चाहिँ एक्सप्लेन त्यसलाई चाहिँ व्याख्या गर्न सक्ने खालको पोइन्टहरू तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।